सो यहाँ चाहिँ सबैले मन पराउँछ खानुको लागि मटन।
11 दराममा खाना खानु भनेको सालाड विथ the
brother अनि हामीलाई चाहिँ भेट्न आएको थियो, हामीले भेट्यौँ, धेरै खुसी लाग्यो। अहिले चाहिँ हाम्रो बस स्टपमा चाहिँ सोनापुरको लागि अन्त एउटा भाइ पनि ब्रदर पनि आएछ ठिक्कै, अन्त उसलाई पनि भेटियो, अन्त धेरै खुसी लाग्यो। उसको पनि भोलि छुट्टी हो अनि so we just enjoy and explore the Sonapur. Hello guys, welcome back to my YouTube channel. So today we gonna expose the Sonapur. So how people are living here. यहाँ चाहिँ मान्छेहरू कसरी बसोबासो गर्छ, यहाँ सबै लेबर मात्रै छ। यो चाहिँ सबै लेबर क्याम्प हो, लेबर क्याम्प एरिया हो। यहाँ चाहिँ सबै मान्छेहरू बसोबासो गर्छ, जति पनि काम गर्ने मान्छेहरू छ यहाँ दुबईमा काम गर्ने मान्छेहरू चाहिँ बसोबासो गर्ने चाहिँ यतै हो, यो सोनापुर एरिया। सो आज फ्राइडे हो, छुट्टी छ, सबै बाहिर जान्छ, कहाँ कहाँ जान्छ घुम्छ। अनि कहाँ कहाँको भन्छ नि मान्छे यहाँबाट, ए दुबईमा बस्नु हुँदो रहेछ तपाईँहरू त, दुबईमा बस्नु हुँदो रहेछ, क्या राम्रो छ, दामी छ, बुर्ज खलिफा छ, के अरे जुमेरा छ भन्छ मान्छेहरू। ए यार तिमीहरू त दुबईमा हो भन्छ नि। तर मान्छे यसै खासमा चाहिँ बस्ने ठाउँ चाहिँ कहाँ छ? सबै मान्छेहरू यहाँ यस्तो ठाउँमा बसेको छ। दुबईको आधा पपुलेसन चाहिँ यहाँ छ क्या, तर पनि यति धेरै राम्ररी कन्ट्रोल गरेको छ कि दुबई गभर्मेन्टले होइन, यति धेरै राम्रो कन्ट्रोल गरेको छ, सफा राखेको छ, हर चिजहरू कन्ट्रोलमा छ। हर चिज बाहिर कतै जानु पऱ्यो भने पनि सजिलै छ, गाडी छ, बस छ, ट्याक्सीहरू एभाइलेबल छ, आरटिए बसहरू छ, यहाँको लोकल बसहरू छ, एकदम सजिलो छ निस्किनु यहाँबाट। तर यति मात्र हो कि अलि धेरै ट्राफिक हुन्छ एरियामा चाहिँ, किनभने यति धेरै मान्छेहरू यहाँ बसोबासो गर्छ नि त यो एरियामा, त्यसले पनि असर गर्छ। त्यही हो, यस्तो ठाउँ छ कि यो एकदम मान्छेहरू पनि हिँड्नु पनि सक्नु पनि डरमर्दो छ क्या। आज चाहिँ फ्राइडे भएर धेरै मान्छेहरू, यति धेरै मान्छेहरू भिड हुन्छ नि यहाँ। अब सबैले हप्ताभरिको सपिङ गर्नुपर्छ, हप्ताभरिको सपिङ गर्नु पऱ्यो सबैले। त्यही भएर पनि मान्छेहरूले हप्तामा एकचोटि छुट्टी भेट्छ, त्यही भएर यहाँ हप्ताभरिको लागि सपिङ गर्छ। त्यही भएर मान्छे यति धेरै पब्लिक हुन्छ। यो एउटा सुपर मार्केट छ, एउटा सुपर मार्केटमा यति धेरै मान्छे हुन्छ कि छिर्ने ठाउँ पनि पाउँदैन, त्यस्तो हुन्छ। सोनापुरभित्रमा यो एउटा मात्रै सुपर मार्केट हो, यति धेरै भिड हुन्छ कि हप्तामा एकचोटि छुट्टी मिल्छ, त्यो हप्ताभरिको लागि खाना पिना सबै किन्नको लागि यति धेरै भिड हुन्छ नि यहाँ, यति धेरै मान्छे छ क्या। यो यहाँ चाहिँ अब यही एउटा ब्याङ्क छ, यहाँबाट चाहिँ अब पैसाहरू पठाउने ओर्ने गर्छ। यो एरियामा चाहिँ खासै अब सुपर मार्केटहरू, ठुल्ठुलो मार्केटहरू केही पनि छैन। So it's very hard to get anything if you want to buy like a good cloth or good shirt, and you cannot find here. You have to go like a Bur Dubai, Jumeirah side, Dubai Mall, Satwa.
Satwa.
So guys, यहाँ चाहिँ अब कस्तो छ भनेदेखि सानो सानो मार्केटहरू हुन्छ, हप्ताभरिको सपिङ गर्छ यहाँ खानुको लागि। हप्तामा एकचोटि छुट्टी मिल्छ, एक दुईवटा सुपर मार्केटहरू छ, यस्तो छ त्यहाँ। अब फ्राइडे आज किनेन भनेदेखि भोलिदेखि ड्युटी हुन्छ, 12 घन्टा ड्युटी गर्छ। 12 घन्टा ड्युटी गरेर आएर फेरि मार्केटमा गएर किनेर ल्याएर बनाएर खानु भने धेरै हार्ड हुन्छ। सो त्यसैले
That's why Friday and Saturday it is too much crowded here in Sonapur.
त्यसैले चाहिँ अब यहाँ चाहिँ छुट्टीको दिन सपिङ गर्ने, हप्ताभरिको लागि किन्ने सामानहरू किन्छ।
We'll go from here or there?
Straight. हामी बस्ने पनि यही ठाउँ हो, यही एरिया हो, यहीँ हो। त्यही भएर चाहिँ आफू बसेको ठाउँमा किन एक्सपोज नगरौँ होइन? आफू बसेको ठाउँ कस्तो रहेछ, मान्छेहरूले भन्छ अब आ यार दुबईमा बस्नुभएको छ, तिमीहरू त दुबईमा बस्नुभएको छ, कस्तो राम्रो छ, बिच छ, ठुल्ठुलो मलहरू छ, घरहरू छ, सबैभन्दा दुनियाँको सबैभन्दा ठुलो घरहरू छ, त्यहाँ बस्नुहुन्छ त यो राम्रो होला, जबहरू पनि राम्रो होला भन्छ। यस्तो सबैको यहाँ सबैको आफ्नो समस्याहरू छ। कसैको बेलामा स्यालेरी आउँदैन, कसैको स्यालेरी आउँछ पनि, कसैको बेलामा आउँदैन पनि। त्यसमा यति गाह्रो हुन्छ कि यति गाह्रो भएर मान्छेले यहाँ उयो गरिरहेको छ। यहाँ नेपाली मात्र छैन, सबै कन्ट्रीको मान्छेहरू छ। अब सबै कन्ट्रीको मान्छेहरू छ यहाँ काम गर्ने। र यो चाहिँ लेबर एरिया हो, लेबर एरिया हो। यहाँ चाहिँ कुनै पनि छोरी मान्छेहरू देखिँदैन।
रुलान मान्छेहरू चाहिँ छोडिदिनु।
छोरी मान्छेहरू चाहिँ यहाँ बसोबासो गर्दैन, छोरा मान्छेहरू मात्रै देखिन्छ। यहाँको गभर्मेन्टले चाहिँ राम्रो गरेको छ, किनभने छोरा मान्छेलाई एकतिर राख्छ, छोरी मान्छेहरूलाई चाहिँ अलिकति राम्रो विकसित ठाउँमा राख्छ। छोरा मान्छे चाहिँ यहाँ पुरै छोरा मान्छे हो। यो एरिया भनेको यस्तो एरिया हो, हेर्नु सबै घरै घर, गाडी पार्किङ। आज पुरै सबैको छुट्टी भएर चाहिँ यस्तो छ है। सबै गाडी जताततै गाडी नै गाडी पार्किङ लगाउँछ, बस्छ। आज छुट्टी हो, पुरै यस्तो छ अवस्था। आज चाहिँ सबैको छुट्टी हो नि त, सबै कहाँ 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 घुम्न जान्छ। पुरै गाडी पार्किङ लगाएको छ यतातिर। यो सबै क्याम्प हो, लेबर क्याम्प हो सबै। यहाँ चाहिँ यस्तो छ सब। आज छुट्टी मनाउनलाई सबै मान्छेहरू बाहिर निस्किसक्यो। अब हप्तामा एक दिन छुट्टी मिल्छ, विकली छुट्टी मिल्छ, कसैको महिनामा एकचोटि मिल्छ, तर कसै कसैको चाहिँ धेरै जस्तोको चाहिँ अब फ्राइडे छुट्टी हुन्छ नि त। अनि सबै मान्छेहरू बाहिरै जान्छ, कसैको सपिङ गराउनु छ, कसैको सपिङ गर्नु छ भने त्यही हो, यहाँबाट बाहिरै निस्किनुपर्छ।
पाँच।
छैन भनेको। यो चाहिँ सोनापुरको सेकेन्ड मदिना सुपर मार्केट। यहाँ पनि यत्तिकै भिड हुन्छ मान्छेहरू। यहाँबाट निस्किनुलाई जति गाह्रो हुन्छ नि, भरे फर्किनुलाई पनि त्यति नै गाह्रो हुन्छ कि। यहाँबाट अब मान्छेहरू आज छुट्टी छ, छुट्टी भएपछि मान्छेहरू कहाँ कहाँ घुम्न जान्छ। अब कोही बरदुबई जान्छ, कोही मान्छेहरूलाई भेट्नु छ भनेदेखि बरदुबई जान्छ, कोही सपिङ गर्नु छ भने दुबई मल अथवा कुनै पनि ठाउँतिर गयो भने भरे फर्किने बेलामा पनि उति नै गाह्रो हुन्छ क्या यहाँ।
गाह्रो।
अब यहाँ जाँदाखेरि पनि उति नै गाह्रो, आउँदाखेरि पनि उति नै गाह्रो। किनभने यहाँ चाहिँ केही कुरो पनि तपाईँहरूले राम्रो कुरोहरू किन्नु छ भनेदेखि, कोही पनि घर जान आँटेको छ अथवा छुट्टी जानु लागेको छ भनेदेखि यहाँ त सुपर मार्केट छैन, सपिङ मलहरू छैन, ठुल्ठुलो मलहरू केही छैन, त बाहिर नै जानुपर्छ किन्नुको लागि। बाहिर जाँदाखेरि यहाँ चाहिँ कस्तो छ भनेदेखि
होइन, सस्तो मस्तो लिने हो भने यहाँदेखि लिँदा हुन्छ।
अनि भरे सपिङ गर्नु त गयो, यहाँबाट निस्कियो, निस्किएपछि चाहिँ अब
रेकर्ड भएको छैन, ए भइरहेछ।
यति धेरै बिजी रोड हो यो, किनभने सबै लेबरहरू चाहिँ दुबईको जति पनि लेबर छ, जुनसुकै कन्ट्रीबाट काम गर्नु आउनेहरू जति चाहिँ सबै यता राख्छ क्या सर, यतातिर राख्छ। यो दुबईमा जति पनि काम गर्नु आउने मान्छेहरूलाई चाहिँ यो एरियामा हो क्या, यो एरियामा राख्छ। अनि यहाँबाट निस्किन्छ मान्छेहरू सपिङ गर्नु, घुम्नु ओर्नु निस्किन्छ। जति यहाँबाट निस्किनु गाह्रो हुन्छ, आउनु पनि त्यति नै गाह्रो लाग्छ, किनभने यहाँको ट्राफिक यति धेरै ट्राफिक जाम हुन्छ। यहाँ चाहिँ एभ्री सिङ्गल पर्सन बस्छ, एउटा रुममा लाइक 6जना 5जना हुन्छ भने यो एरियामा चाहिँ कस्तो लेबर क्याम्पभन्दा अरू केही छैन क्या। गाडी, ट्याक्सी, बस सबै एभाइलेबल पाइन्छ यहाँ होइन। त्यही भएर पनि सजिलै छ। बाहिर कतै जानु पऱ्यो भनेदेखि आरटिए बसहरू छ, यहाँको लोकल बसहरू छ, एकदम सजिलो छ निस्किनु यहाँबाट, तर यति मात्र हो कि अलि धेरै ट्राफिक हुन्छ एरियामा चाहिँ, किनभने यति धेरै मान्छेहरू यहाँ बसोबासो गर्छ नि त यो एरियामा, त्यसले पनि असर गर्छ। त्यही हो।
मैले चाहिँ यो सोनापुर रेस्टुरेन्टमा खाइरहेको छु होइन, खाना यही हो। सो यो चाहिँ धेरै पपुलर हो। सो यहाँ चाहिँ सबैले मन पराउँछ खानुको लागि मटन कडाई। यो मैले जुन खाइरहेको छु मात्रै 11 रुपियाँ, 11 दराम हो। 11 दराममा खाना खानु भनेको salad with the chapati and mutton, like a very big, you can see. Oh my god, that is amazing, like amazing, very nice. 11 दराममा खाना दुबईमा chapati, salad and the san and the mutton kadai भेट्नु भनेको that is amazing.
Okay, उहाँ ब्रदर चाहिँ हामीलाई भेट्न आएको थियो, अन्त सोनापुरमा आउनुभयो रहेछ। आज उसको पनि छुट्टी, त्यही भएर अनि छुट्टी भएर चाहिँ उहाँ चाहिँ हामीलाई भेट्न आएछ। प्रज्वलको ब्रदर हो, रियल ब्रदर होइन, कजन ब्रदर। अनि हामीलाई चाहिँ भेट्न आएको थियो, हामीले भेट्यौँ, धेरै खुसी लाग्यो। अहिले चाहिँ हाम्रो बस स्टपमा छौँ, उसलाई ड्रप गर्छौँ अनि ऊ चाहिँ जानु।
बस स्टप यता छ, बस स्टप, बस स्टप देखाइदिउँ न।
बस स्टप, यो बस स्टप हो होइन, यो बस स्टप हो। यहाँबाट चाहिँ ऊ चाहिँ जाँदैछ, आज बिदा हुँदैछ। नेक्स्ट टाइम अल्गुबे जाँदैछ ऊ चाहिँ।
अल्गुबैबा, अल्गुबैबा।
अल्गुबेबाट भेट्न आएको थियो हामीलाई होइन, धेरै खुसी लाग्यो। ब्रदर मेरो सब्सक्राइबर मेन पनि हो, अन्त मेन मान्छे पनि हो, आफ्नो मान्छे पनि हो है।
Okay.
Enjoy and the explore the Sonapur. So thank you so guys.
Thank you guys.
है भाइ के भन?
Well, आज सोनापुरमा दाइहरूलाई यसो भेट्न आइरहेको थियो, रमाइलो भयो आजको दिन। I hope फेरि छिटै भेट हुन्छ दाजुभाइहरूसँग। Till then guys, see ya.